नमस्कार, यो किप टिभी। आज मैले किप लेभल 3 को च्याप्टर 15 लिएर आएको छु। च्याप्टर 15 मा हामी खोमिन गुवा साङदाम पढ्छौँ। खोमिन भनेको चिन्ता, गुवा भनेको र साङदाम भनेको परामर्श हैन। यसरी खोमिन भन्ने यो चिन्ता भन्ने जानिसकेपछि अर्को हामीले छुट्याउनै नहुने वर्ड जस्तै यो पनि जान्नै पर्छ, खक्चङ भन्छ। खक्चङ भनेको पनि के हो? यो भनेको पनि चिन्तै हो। खोमिन र खक्चङमा के फरक छ भने नि, जस्तै खोमिन भनेको चाहिँ यो खाउँ नखाउँ, गरौँ नगरौँ भनेर चिन्तित भइन्छ भने त्यसलाई खोमिन भन्छ। खक्चङ भनेको चाहिँ जस्तै उदाहरणको लागि जस्तै तपाईँले एसएलसी दिनु आँट्नुभयो, मैले अब एसएलसी कसरी पास गर्ने भनेर यदि तपाईँ चिन्तित हुनुहुन्छ भने त्यो चाहिँ खक्चङ भयो। खोमिन भनेको चाहिँ तपाईँले एसएलसी पास गरिसक्नुभयो, एसएलसी पास गरिसकेपछि अब म कमर्स लिउँ कि साइन्स लिउँ, कमर्स लिउँ कि साइन्स लिउँ, कमर्स लिँदाखेरि पैसा कम लाग्छ, पछि आखिर विदेश जानै पर्ने, फेरि साइन्स लिएर पनि अहिले नै धेरै खर्च गरेर पछाडि विदेश के गरौँ कसो गरौँ भनेर त्यो चिन्ता हुनुहुन्छ भने त्यसलाई चाहिँ खोमिन भनेर भन्छ हैन। यो खोमिन धेरै भयो भने के हुन्छ भने मान्छेहरू डिप्रेसनमा जाने अनि त्यस पछाडि मानसिक सन्तुलन बिगारेर कतिले त आत्महत्या गर्नेसम्म पनि हामीले यताकता चाहिँ कोरियामा त्यो डिप्रेसनमा गएर आत्महत्या गर्ने पनि धेरै धेर थोर सुनेको छौँ हैन। त्यसैले यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यहाँनिर हेरौँ, जस्तै अब यहाँनिर हामीले के के पढ्नुपर्ने छ भने औहीमा शब्दहरूमा हेरौँ, जस्तै इन्गान ख्वान्गे खाल्तुङ भने, इन्गान ख्वान्गे भनेको थेइन ख्वान्गे, व्यक्ति व्यक्ति बिचको सम्बन्धलाई के भन्छ? इन्गान ख्वान्गे भन्छ। खाल्तुङ भनेको द्वन्द्व हैन, मनमुटाव हुनुलाई के भन्छ? खाल्तुङ भनेर भन्छ। मुनपबमा उर्यदन छामिदा र यो जामाजा भन्ने पढ्छौँ, दुईटै चाहिँ थोङ्सा थोङ्सामा लाग्ने हैन, क्रिया क्रियामा लाग्ने। उर्यदन छामिदा भनेको चाहिँ नै आँटेको थिएँ, खानै आँटेको थिएँ हैन, गर्नै आँटेको थिएँ भनेर प्रयोग गर्नु पर्यो भने हामीले उर्यदन छामिदाको प्रयोग गर्छौँ। जामाजा चाहिँ बित्तिकै म घर जानु बित्तिकै सुत्छु हैन, म चाहिँ खानु बित्तिकै ढल्किन्छु, यसरी बित्तिकैको प्रयोग गर्नु पर्यो भने चाहिँ हामीले जामाजाको प्रयोग गर्छौँ। यसको विस्तृत बारेमा हामी पछाडि गएर पढौँला। वाल्तुङ क्रियाकलापमा चाहिँ खोमिने थ्यान छुवान खुवागी साङदाम सिन्चङस सुगी भनेर भन्यो। खोमिने थ्यान यो चिन्ताको बारेमा चाहिँ छोअन खुवागी भन्यो। छोअन खुवागी भनेको चाहिँ सल्लाह माग्नु हैन, सल्लाह खोज्नुलाई के भन्छ भन्दाखेरि सल्लाह माग्नु हो नि त। अनि त्यस पछाडि साङदाम परामर्शको चाहिँ सिन्चङस सुगी भने, सिन्चङस भनेको आवेदन चाहिँ लेख्छौँ भनेर भनिरहेछ। मुनुवावा सङ्बो यो संस्कृति र सूचनामा चाहिँ हामी इमिन्जा साङदाम सेन्थ भनेर पढ्छौँ हैन, आप्रवासी परामर्श केन्द्र भनेर। अब त्यस पछाडि हामी डाइरेक्ट अहुईतिर जाउँ। अब यो पेज नम्बर 192 मा हामी यो अहुई हेर्छौँ शब्दावलीहरू। यहाँ के भन्यो भने एक नम्बरमा 여러분은 요즘 고민이 있어요? 어떤 고민인지 이야기해 보세요 भनेर भन्यो। यहाँहरूलाई 요즘 आजभोलि खोमिनी हैन, खोमिनी भनेको चिन्ता छ, अत्तन खोमिनिन्जी भनेको कस्तो चिन्ता छ, इयागिए फोसियो कुरा गरी हेर्नुहोस् भनेर भन्यो। यहाँ चाहिँ जम्मा लगभग जम्मा 7वटा खोमिन दिएको छ हैन, 7वटा जति चाहिँ चिन्ताहरू दिएको छ। यो चाहिँ तपाईहरुले एक्जाम पोइन्ट अफ भ्यू भन्दा पनि आफ्नो लागि याद गर्नु भने पनि सजिलो हुन्छ। भोलि गएर तपाईँ आफै अथवा तपाईहरुको साथीहरूलाई यस्तो खालको समस्याहरू पर्यो भने तपाईले परामर्शदातासँग हैन, साङदामसासँग चाहिँ यो वर्डहरू युज गर्नु भने चाहिँ छौवा खागे स्पष्ट रूपमा चाहिँ आफ्नो समस्याहरू त्यहाँनिर भन्न सक्नुहुन्छ। फेरि यो अर्को के पनि हो भने यो च्याप्टर चाहिँ आउट अफ क्वेसन जस्तै पनि होइन, क्वेसन आउट गरे जस्तै पनि हो, किनभने यो एकदमै इम्पोर्टेन्ट पनि छ। अनि यहाँनिर हामीले बुझ्नुपर्ने जस्तै यहाँ इन्गान ख्वान्गे, हाङ्गुक सेङवाल मुन्जे, युगा मुन्जे यिनीहरू छ नि, यिनीहरूभित्र यो दुई दुईवटा दुई दुईवटा दिएको छ। यो तलको दिएर माथि चाहिँ के गर्छ भन्दा इन्गान ख्वान्गे, हाङ्गुक सेङवाल मुन्जे, युगा मुन्जे अनि त्यस पछाडि छिबान मुन्जे भनेर चारवटा चाहिँ अप्सनमा दिएको हुन्छ। यो चारवटामा यो भित्र कुन पर्छ भनेर तपाईहरुलाई सोध्छ। अब म तपाईहरुलाई अलिकति बुझ्न सजिलो र याद गर्न सजिलो तरिकाले यहाँनिर अलिकति यो छलफल गराइदिन्छु। जस्तै यहाँ हेर्नुहोस्, सुरुमा हेरौँ इन्गान ख्वान्गे भने, इन्गान भन्नु बित्तिकै इन भन्नु बित्तिकै व्यक्ति हो नि त, गान भनेको बीच, ख्वान्गे भनेको सम्बन्ध हैन। मानिस मानिस बीचको सम्बन्धलाई के भन्छ? इन्गान ख्वान्गे भनेर भन्छ हैन। मानिस मानिस बीचको जुन सम्बन्धको मुन्जे समस्या हुन्छ नि त्यसलाई के भन्छ? इन्गान ख्वान्गे मुन्जे भन्छ। यसरी मानिस मानिस बीच हुँदाखेरिको जुन समस्या हुन्छ त्यसले कस्तो खालको चिन्ता दिन्छ भन्दाखेरि छुब्यन साराम दुर्गा खाकावाजिगी अरेप्ता भनेर भन्यो।
वरिपरिको मानिसहरूसँग चाहिँ खाकावाजिगी अरप्ता भने यो भनेको चाहिँ किनभने जस्तै तपाईँलाई प्रोपर रूपमा अलिक राम्रो तरिकाले कोरियन भाषा आएन भने त्यो मान्छेसँग आफ्नो मनको कुरा अथवा जसरी नजिक हुँदाखेरि स्पष्ट र सरल बोल्नुपर्ने हुन्छ नि कोरियन भाषा, त्यो नभएपछि चाहिँ के हुन्छ भन्दाखेरि नजिक हुन अथवा सम्बन्ध बलियो बनाउन चाहिँ के हुन्छ, गाह्रो हुन्छ। त्यसले के गर्छ, खोमिन चिन्ता पैदा गराउँछ हैन। जस्तै उसले के भनेको हुन्छ बुझे नबुझे पनि नेने नेने अनि आफूले नेनेमा मात्रै काम चलायो भने सम्बन्ध प्रगाढ हुँदैन हैन। त्यसले के गर्छ, चिन्ता पैदा गर्छ। यसरी यो आफ्नो वरिपरिको मानिसहरूसँग नजिक हुन नसक्नु समस्या चाहिँ के भित्र पर्दो रहेछ भन्दाखेरि इन्गान ख्वान्गीभित्र पर्दो रहेछ। त्यस पछाडि थोङ्न्योदुल भने, थोङ्न्योदुल भनेको पनि मानिसहरू नै हो नि हैन, आफ्नो वरिपरिको सहकर्मीहरूसँग चाहिँ सङ्क्यकी आनमानुन्दा भनेर भने। सङ्क्यक भनेको चाहिँ के हो भन्दाखेरि व्यक्तित्व, स्वभाव हैन। स्वभाव चाहिँ के हुनु, नमिल्नु। एउटा साथीलाई चाहिँ राम्रो राम्रो खाउँ, राम्रो राम्रो किनौँ भन्ने खालको हुन्छ, त्यही अर्को साथीलाई चाहिँ होइन बल्ल बल्ल आइएको छ, कमाउँ अलिकति भए पनि के अरे पैसा जोगाउँ भन्ने खालको हुन्छ। यसरी खर्च गर्ने र अर्को चाहिँ पैसा जोगाउँ भन्ने, त्यसरी के हुनसक्छ, सङ्क्यक हैन, व्यक्तित्व अथवा स्वभाव नमिल्न सक्छ हैन। यति मात्रै नभएर यो चाहिँ उदाहरण मात्रै, त्यो तरिकाले तपाईहरुले बुझ्नुभयो भने हुन्छ। यसरी सङ्क्यक अनि त्यस पछाडि मानिसहरूसँग नजिक हुनु, सम्बन्ध चाहिँ नजिक हुन अप्ठ्यारो हुने चाहिँ के भित्र पर्छ भन्दाखेरि इन्गान ख्वान्गीभित्र पर्छ। छिबान मुन्जे भने, छिबान मुन्जे भनेको यो खाजोक मुन्जे हो नि त हैन, पारिवारिक समस्या छिबान मुन्जे भनेको। जस्तै यहाँ के भन्यो भने घरको समस्याको खोमिन चिन्ता चाहिँ के केमा हुँदो रहेछ भन्दा खोबुगाने खाल्तुङ्गी इत्ता भने। खोबुगान भनेको चाहिँ नि सिअमनी र म्यनुरी, म्यनुरी भनेको बुहारी हो नि त हैन। यहाँनिर म्यनुरी भनेको सिअमनी अगाडि सी राखेर अमनी गर्यो भने के हो भन्दाखेरि सासू, सासू आमा र बुहारी बिच चाहिँ सम्बन्ध के हुन्छ कोरियामा मात्रै होइन, जहाँ कहीँ पनि के हुन्छ भन्दाखेरि प्राय खाल्तुङ मनमुटाव द्वन्द्व भइरहेको छ। यसले यो यसरी सासू र बुहारी बिचको सम्बन्ध राम्रो नहुनुलाई चाहिँ कहाँभित्र पर्दो रहेछ भन्दा छिबान मुन्जेभित्र पर्दो रहेछ। फुबु साउमुल छाजु हान्दा हैन, फुबु जोडीहरू हैन, यो श्रीमान श्रीमती, फुबुलाई के भन्छ श्रीमान श्रीमतीको साउमुल झगडा हैन, अथवा थाथुम पनि भन्छ, प्राय गर्छ। यो पनि कहाँभित्र पर्दो रहेछ भन्दाखेरि छिबान मुन्जेभित्रै पर्दो रहेछ। त्यस पछाडि यहाँ तल हेरौँ छिल्लो छुयप मुन्जे भने, छिल्लो भनेको करियर, आफ्नो करियरसँग मिल्ने छुयप जुन जागिर हुन्छ नि, काम हुन्छ नि, त्यसको पनि समस्या हैन। आफूले चाहेको अथवा आफ्नो करियरको जागिर चाहिँ कुन हुन्छ, हामी चाहिँ कुन कुन अर्कैतिर चाहिँ के गरिरहेको हुन्छ, कुदिराखेको हुन्छ। त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि छिल्लोगा फुल थुम्यङ हादा भनेर भन्यो हैन। छिल्लोगा करियर चाहिँ थुम्यङ भनेको स्पष्ट हैन, स्पष्टलाई के भन्छ भन्दाखेरि थुम्यङ भनेर भन्छ। अब अगाडि यो फुल आएर नेगेटिभ भयो भने यसले के हुन्छ भन्दाखेरि अस्पष्ट, करियर चाहिँ अस्पष्ट हुनु हैन। यसरी अस्पष्ट करियर भयो भने के हुन्छ भन्दाखेरि कम्पनीमा काम गर्न मन लाग्दैन हैन, आफूलाई अल्छी लागेको जस्तो हुन्छ, काममा मन लाग्दैन। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि थोइजिकवा इजिकुल थोइफुरी हागो हित्ता भनेर भन्छ हैन। थोइजिक भनेको काम छोड्नु, कम्पनीहरू छोड्या छोडै गर्नु हैन। एक ठाउँ काम गर्यो अनि ल अब चाहिँ 6 महिना मात्रै काम, 6 महिना काम गरिसकेपछि चाहिँ ल यति नै गर्ने, 7 महिना काम गरिसकेपछि यति नै गर्ने, अब अर्को ठाउँ जाने। अर्को ठाउँ जानुलाई के भन्छ भन्दाखेरि इजिक भन्छ कम्पनी सर्नुलाई। यसरी कम्पनी सर्नुलाई चाहिँ के भन्छ, इजिक भन्छ। एक त एकछिन काम गर्ने छोडिहाल्ने हैन, मन परेन अर्को ठाउँमा जाने हैन, यसलाई चाहिँ के भन्छ भन्दाखेरि इजिक भन्छ। यो चाहिँ के हुने भन्दाखेरि थेफुरी हादा भन्छ। थेफुरी हादा भनेको चाहिँ फानबोक हुनु हैन। फानबोक भनेको बारम्बार त्यही कुरा भइराख्नु, यसरी फानबोक भन्यो हैन, बारम्बार चाहिँ काम छोड्दै अर्को ठाउँ जाने हैन, एकछिन काम गर्ने फेरि छोडिहाल्ने हो, त्यस्तो भयो भने यो चाहिँ के भन्दाखेरि छिल्लो करियरमा चाहिँ यो जबको समस्या हैन। यसरी तपाईहरुले यो तरिकाले बुझ्नु भन्ने हुन्छ। तिनवटा हेरौँ। अब त्यस पछाडि यहाँ हेरौँ हाङ्गुक सेङवाल मुन्जे भन्यो, कोरियन जनजीवनको चाहिँ समस्या। यो कोरियन जनजीवनको समस्यामा चाहिँ के हुन्छ भने खुक्चक छुइदिगी हिमदुल्दा भन्यो। खुक्चक भनेको राष्ट्रियता, कोरियन राष्ट्रियता हैन। जस्तै तपाईहरुलाई यहाँनिर चाहिँ कोरियन राष्ट्रियता लिन मन लाग्यो, त्यतिखेर चाहिँ के भने सबै पढिसक्नुभयो, ओदाङ्गेसम्म पास गर्नुभयो हैन, अथवा यो के अरे खुवासम्म गर्नुभयो, अनि त्यस पछाडि लिउँ कि नलिउँ, लिउँ कि नलिउँ, नेपाल पनि ठिक छ, अझ नेपाल वातावरण तरिकाले राम्रो छ, अलिकति आर्थिकले कम भए तापनि यहाँ भनेको अब सबै प्रदेशमा सबै कोरियनै कोरियन, जे जस्तो भए पनि लास्टमा यो विदेशी हो भनेर छुट्याउँछ छुट्याउँछ। त्यही भएर खुक्चक लिउँ कि नलिउँ होइन, त्यसरी सोच्ने अथवा खुक्चक लिनै पर्यो भने पनि विभिन्न खालको समस्याहरू अथवा चिन्ताहरू हुन्छ नि, त्यसलाई के भन्छ भन्दाखेरि खुक्चक छुइदुगी हिमदुल्दा भनेर। छुइदुक भनेको प्राप्त गर्नु। यहाँ चाहिँ यो चाहिँ कुनभित्र पर्दो रहेछ भन्दाखेरि हाङ्गुक सेङवाल मुन्जेभित्र। हाङ्गुक सिल्यगी छेछारी खरुमिदा भनेर भन्यो। हाङ्गुक सिल्यक, सुल्यकलाई के पनि भन्छ भन्दाखेरि नुङ्न्यक भनेर पनि भन्छ होइन। नुङ्न्यक भनेको के हो? क्षमता हो नि त, नुङ्न्यक होइन। यसरी कोरियन भाषाको क्षमता चाहिँ छेछारी खरुमिदा भने छेछारी त्यही ठाउँमा चाहिँ के गर्ने भन्दाखेरि हिँडेको हिँड्दाखेरि त ठाउँ सर्नुपर्ने हो नि त होइन, तर पहिला चाहिँ सार्ने के हुने भन्दाखेरि एकै ठाउँ भइराख्नेलाई के भन्छ? छेछारी खरुम भनेर भन्छ होइन। यत्रो पढ्यो, यत्रो मेहनत गरेर पढ्यो होइन, सामदाङ्गे पास गर्यो, सादाङ्गे पास गर्यो, ओदाङ्गे पास गर्यो, अनि यसरी ओदाङ्गे पास गर्दा पनि अब चाहिँ कोरियन भाषामा म चाहिँ दखल भयो भनेर फटरर बोल्यो, साहुहरूले के भनिदिन्छ, म भनेर सोधिदिन्छ होइन। यसरी उनीहरूले बुझिदिँदैन। अनि त्यो चाहिँ आफूलाई कस्तो लाग्छ भने यत्रो मेहनत गरेर पढ्दा पनि म चाहिँ कोरियन भाषाको दक्षतामा चाहिँ जहाँको त्यहीँ छु होइन, छेछारी खरुम छु भन्यो भने त्यसले पनि के पैदा गर्छ? खोमिन होइन, चिन्ता पैदा गर्छ। यो पनि कहाँभित्र पर्यो भन्दाखेरि हाङ्गुक सेङवाल मुन्जेभित्रै पर्यो। त्यस पछाडि युगा मुन्जे भने यु भने नि, यो युग भनेको चाहिँ के हो भन्दाखेरि याङयुगभित्रबाट आएको। याङयुग भनेको पालन पोषण, आ भनेको आगी बच्चा होइन, बच्चा पालन पोषण गर्नु अथवा बालबालिका हुर्काउनुलाई के भन्छ? युगा भन्छ। अब यो बालबालिका हुर्काउनुमा चाहिँ के, यसमा चाहिँ के समस्या हुँदो रहेछ भन्दाखेरि छिकचाङ्गवा युगाहरू फ्यङहेङहागी हिमदुल्दा भन्यो। फ्यङहेङहागी भनेको साथसाथै लानु होइन, छिकचाङ काम पनि गर्ने अनि साथसाथै बच्चालाई पनि हुर्काउने, यो दुइटै साथसाथै गर्न चाहिँ के हुन्छ? गाह्रो हुन्छ। यता काम पनि गर्नु पर्यो, बच्चा पनि हुर्काउनु पर्यो होइन। यसरी जस्तै अहिले विशेष गरी E7बाट आफ्नो फ्यामिलीहरूलाई लिएर आउनेहरूलाई यो समस्या उत्पादन भइरहेछ होइन, उत्पन्न भइरहेको छ। त्यस पछाडि अर्को युगा मुन्जेभित्रै अर्को के पनि पर्छ भने हाक्पुमो मुइमे छाम्यहागी थुरप्ता भनेर भन्यो। थुरप्ता भनेको डराउनु होइन, मुसप्ता भनेर पनि बुझ्नुहोस् यसलाई। मुसप्ता भनेको पनि के हो? डराउनु हो नि होइन। यसरी थुरप्ता मुसप्ता भनेको एउटै हो। हाक्पुमो हाक्सेङ होइन, हाक्योको फु भनेको यो चाहिँ गार्जेन होइन, विद्यालय अभिभावक भनेको होइन। यसरी विद्यालयको अभिभावक मुइमे भेलामा चाहिँ छाम्यहागी सहभागी हुन चाहिँ थुरप्ता डर हुन्छ। भरे के सोध्छ कि, बच्चालाई राम्रो पढाइनस् भनेर भन्छ कि, बच्चालाई राम्रो खान दिइनस् भन्छ कि, बच्चालाई चाहिँ तेरै भाषा मात्रै सिकाइस् भन्छ कि, अथवा अरू कोरियनहरू पनि अब यो के अरे गार्जेनको भेलामा त अरू कोरियन गार्जेनहरू पनि आउँछ नि, उनीहरू भ्याटेटेटै बोलेर आफू चाहिँ एकान्त कुनामा गएर खुसुक्क बस्ने हो कि भनेर यसरी के हुन्छ, डर हुन्छ भनेर भन्यो। यो दुईटा, एउटा के बच्चा पालन पोषण गर्नु र अर्को चाहिँ विद्यालयको सहभागिता हुनु। यो चाहिँ कहाँभित्र पर्दो रहेछ भन्दाखेरि युगा मुन्जेभित्र। त्यस पछाडि खनगाङ मुन्जे आयो। खनगाङ मुन्जे एकदम इम्पोर्टेन्ट हो होइन। जस्तै स्वास्थ्य समस्या, स्वास्थ्य समस्यामा चाहिँ के हो भने इयु अप्सी छाजु उरादा भनेर भन्यो। इयु अप्सी बिना कारण चाहिँ प्राय के हुने भन्दाखेरि उरहादा भनेर भन्यो। उरहादा भनेको चाहिँ उदास हुनु। यसैमा उल चुङ भनेर यहाँनिर यसरी यो हादाको ठाउँमा यसरी चुङ आयो भने चाहिँ के हुन्छ भन्दाखेरि डिप्रेसन भयो होइन। हादा भनेको चाहिँ उदास हुनु, बिना कारण के भएको छ त्यत्तिकै उदास हुनु। मानसङ फिरो वा फुलम्यङचङी इत्ता भन्यो। मानसङ भनेको चाहिँ लगातार होइन, लगातार, अथवा यसलाई के पनि भन्छ भन्दाखेरि छिसोकजक भनेर पनि भन्छ होइन, छिसोकजकिन होइन। लगातार रूपमा चाहिँ के हुनु भन्दाखेरि चाहिँ फिरो, फिरो भनेको थकान अथवा फुलम्यङचुङ, फुलम्यङचुङ भनेको अनिन्द्रा, अनिन्द्रा हुनु। जस्तै यो चाहिँ के भन्नु खोजेको भने हामी सोमबारदेखि शुक्रबारसम्म काम गर्छौँ नि, त्यस पछाडि बाँकी रहेको शनिबार र आइतबार के हुन्छ भन्दाखेरि आराम गर्छौँ। आराम गरेपछि भोलिपल्ट होइन, भोलिपल्ट सोमबार काममा जाँदाखेरि त त्यो मृगको पाठा जस्तै पुत्रुक पुत्रुक उफ्रिँदै जानुपर्ने हो नि। तर के हुन्छ भन्दाखेरि यो मानसङ फिरो होइन, यो लगातार थकानले गर्दाखेरि अथवा अनिन्द्राले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो काठमाडौँ पुग्ने बेला धादिङ उकालो हुन्छ नि, त्यहाँ चाहिँ पुरा लोटले थिचिएको ट्रक जस्तै बिस्तारै घैँ गरेर हिँडेको जस्तै के हुन्छ भन्दाखेरि सोमबार त्यसरी हाजिर हुनुपर्ने हुन्छ होइन। त्यो चाहिँ के को कारणले भन्दाखेरि मानसङ फिरो वा फुलम्यङचुङले गर्दाखेरि होइन। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। त्यस पछाडि ख्यङजे मुन्जे भने, ख्यङजे भनेको आर्थिक समस्या चाहिँ के के रहेछ भन्दाखेरि सुइबी इल्चङ हाजी आन्था भने। सुइब भनेको यो भनेको आयात हो नि त होइन।
आयत भनेको मतलब जस्तै सोधुक भनेर बुझ्नु भने हुन्छ। सोधुक भनेको आयत हो नि त, यो भनेको हैन आम्दानी, आम्दानी अथवा वोलगुप भनेर बुझ्नु भने पनि हुन्छ। वोलगुप चाहिँ के नहुनु भन्दाखेरि इल्चङ हाजी आन्था हैन, यो आफ्नो तलब अथवा आय चाहिँ खुदेरो नहुनु हैन, निश्चित नहुनुलाई के भन्छ भन्दाखेरि इल्चङ हाजी आन्था। यो भनेको महिनैपछि 2-2 लाख, 2-2 लाख, 3-3 लाख, 3-3 लाख थापिराख्नुपर्ने ठाउँमा एक महिनामा 2 लाख थापिरहेछ, अर्को महिनामा 3 लाख थपिरहेछ हैन, थापिरहेछ, फेरि अर्को महिना के भयो 1,50,000 थापिरहेछ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो भनेको चाहिँ सुइबी इल्चङ हाजी हान्ता। त्यसले चाहिँ के समस्या ल्याउँछ भन्दाखेरि ख्यङजे हैन, यो चाहिँ आर्थिक समस्या ल्याउँछ। यसले पनि के पैदा गर्छ, खोमिन पैदा गर्छ। छेथेकु मित थोन ख्वाल्लिगा अर्यप्ता भन्यो। छेथेकु, यो छेथेकु भनेको चाहिँ लगानी, लगानी तथा थोन ख्वाल्लिगा हैन, पैसाको व्यवस्थापन चाहिँ गाह्रो हुनु हैन, व्यवस्थापन गर्न चाहिँ गाह्रो हुनु। जस्तै कति खर्च गर्ने, यो महिना कति खर्च गर्ने, कसलाई कति पठाइदिने, के के किन्ने, के के किनेर के के खाने, साथीहरूलाई कति दिने भनेर जुन त्यो पैसा चाहिँ व्यवस्थित तरिकाले चलाउनु पर्ने हुन्छ नि, त्यो चाहिँ के हुने, गाह्रो हुनु। छट्टै यसरी मार्केट निस्क्यो, मन लागेको चिज किनिहाल्यो हैन, लगानी गर्नुपर्ने अहिलेसम्म लगानी नै गरेको छैन हैन, लगानी गर्यो, लगानी पनि के हुन्छ, डुब्ने। यसरी लगानी अथवा पैसाको व्यवस्थापनमा चाहिँ के हुने, गाह्रो भयो भने पनि त्यसले पनि के गर्छ भन्दाखेरि खोमिन हैन, चिन्ता पैदा गर्छ। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। जम्मा 7वटा छ, यसलाई मजा गरी तपाईहरुले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ तल छौँ। यहाँ तल 2 नम्बरमा के भन्यो भने यरबुनुन खोमिनी इसुल्ते अतक्के हेयो भने तपाईहरुलाई खोमिनी चिन्ता भएको बेला, इसुल्ते भएको बेला अतक्के हेयो के गर्नुहुन्छ भनेर भन्यो। जस्तै यो खोमिन, यो चिन्ता भएको बेला खास के के हुन्छ भने नि, जस्तै हेर्नुहोस् यहाँ मरिगा फोक्चा फादा भनेर भन्यो। मरिगा टाउको हैन, टाउको चाहिँ के हुन्छ भन्दाखेरि फोक्चा फादा, फोक्चा फादा भनेको जटिल हुनु हैन। सिङ्गाकहरू चाहिँ त्यो पनि गर्नुपर्ने, त्यो पनि गर्नुपर्ने, त्यो पनि गरेको छैन, यो पनि गरेको छैन हैन, त्यहाँ पैसा बुझाउनु पर्ने, यता कमाउनु पर्ने, एकदम के हुन्छ भन्दाखेरि खोमिन भएको बेला चाहिँ फोक्चाप हुन्छ। मैले किन त्यो त्यसो गरेँ, त्यो नगर्नु पर्ने भनेर हैन के हुन्छ भन्दाखेरि फोक्चाप हुन्छ अरे। सिन्ग्यङी सुइदा भने, सिन्ग्यङ भनेको चाहिँ ध्यान, सुइदा भनेको जानु हैन, अथवा प्रयोग गर्नु। जतिखेर पनि के हुन्छ खेसोक लगातार चाहिँ ध्यान गइराख्ने, मैले त्यो उसलाई किन त्यसो भने, त्यसो नभन्नु पर्ने, त्यसले गर्दाखेरि के भयो भन्दाखेरि टेन्सन भयो, टेन्सन भयो भन्दै बस्नुलाई के हुन्छ भन्दाखेरि सिन्ग्यङी सुइदा, त्यो गरेको काममा अथवा त्यो चिन्ताको बारे चाहिँ लगातार त्यसमा चाहिँ ध्यान गइराख्नुलाई के भन्छ, सिन्ग्यङी सुइदा। सोगी थादा भन्यो। खासमा यो सोगी थादा भनेको नि, थादा भनेको जल्नु, सोगी भनेको पेटलाई हैन, पेट जल्नु। पेट जल्नु भन्नुको मतलब चाहिँ यसले चाहिँ यो भन्नु खोजेको चाहिँ मन जल्नुलाई के भन्छ भन्दाखेरि सोगी थादा भनेर, यसरी मन जल्नुलाई सोगी थादा भनेर बुझ्नु भने हुन्छ। तर सिधा तरिकाले बुझ्दाखेरि चाहिँ पेट जल्नु भनेर सोच्नु होला हैन, सोगी थादा भनेको। तर यसको मतलब के हो, मन जल्नु हैन, मन जलिरहेको छ नि, ओहो किन त्यस्तो गरे भनेर हैन। खोल्चिगा आफुदा भनेको, खोल्चिगा भनेको टाउको हो नि हैन, टाउको चाहिँ आफुदा दुख्नु अरे, तर साँच्चैमा टाउको दुख्नु चाहिँ होइन हैन। ओहो किन त्यस्तो भयो भनेर त्यो फोक्चाप भएर चाहिँ के भइरहेको छ भन्दा टाउको दुखेको जस्तो फिल हुने, तर साँच्चै चाहिँ के भएको हुँदैन, टाउको दुखेको हुँदैन हैन। खोल्चिगा आफुदा भनेको के हो, टाउको दुख्नु। नुन आफी खामखामादा भन्यो, नुन भनेको आँखा भएको, आफी अगाडि हैन, आँखा अगाडि चाहिँ खामखामादा अँध्यारो हुनु हैन, केही नदेखिनु, हिमाङ आशै नहुनु हैन, केही अब आफूले केही गर्नै सक्दिनँ, अगाडि केही त्यस्तो उपाय छैन, म खत्तमै भएँ भन्ने खालको हैन, अगाडि आँखा अगाडि चाहिँ के हुनु, पुरा अन्धकार हुनु, अस्पष्ट हुनुलाई के भन्छ भन्दाखेरि नुन आफी खामखामादा। खोमिन भयो भने यिनीहरू हुन्छ अरे। त्यस पछाडि फालफतको मोच्छादा भनेर भन्यो। फालफतको, फाल भनेको खुट्टा हो नि, फतको भनेको फैलाएर हैन, फिजाएर, यो मोत छ नि, यो मोत जस्तै यो तरिकाले नसुत्नु भन्नु खोजेको क्या। यो मोत हेर्नुहोस् त, खुट्टा फैलाइरहेछ, हात पनि तन्काइरहेछ नि, हो यही जस्तो हैन, फालफतको मोत छादा, यो तरिकाले चाहिँ सुत्न नसक्नु भनेर हैन, बिन्दास तरिकाले सुत्न नसक्नु, के गर्ने, कुचुक्क परेर सुत्नु, केले गर्दा भन्दाखेरि खोमिनले गर्दा, यसरी बुझ्नु भने हुन्छ। त्यस पछाडि अब यसलाई के गर्नु पर्यो भन्दाखेरि साङदाम गर्नु पर्यो नि, परामर्श गर्नु पर्यो नि। यत्तिकै भयो भने के हुन्छ, डिप्रेसन बढ्छ, डिप्रेसनले अरू अरू घटनाहरू निम्त्याउन सक्छ नि त। त्यसैले के गर्नु पर्यो भन्दाखेरि साङदाम गर्नु पर्यो। यसलाई अब हेगल गर्नु पर्यो हैन। हेगल गर्नु अगाडि के गर्नु पर्यो, साङदाम गर्नु पर्यो। साङदाम गर्दाखेरि जस्तै परामर्श गर्दा के गर्नु पर्यो भन्दाखेरि खोमिनुल थरनुथा भन्यो।
खोमिन चिन्ता चाहिँ थरनुत्था टकटकाएर झार्नु हो नि त। टकटकाएर झार्नु भनेको मतलब चाहिँ यो भनेको चाहिँ इयागी हादा हैन, इयागी हादा, इयागी हादा भनेको आफ्नो चिन्ताको बारे चाहिँ साथीहरूलाई के गर्ने भन्दाखेरि उयो सुनाउने हैन, इयागी गर्ने। त्यसरी कुरा सुनायो भने पनि के हुन्छ भन्दाखेरि अलिकति भए पनि मन हल्का हुन्छ। खोमिनुल नानुदा भन्यो, खोमिन भनेको चिन्ता, नानुदा भनेको बाँड्नु हैन। जस्तै हेर्न मेरो त पैसै बच्दैन जतिसुकै जे गरे पनि हैन, अथवा घरमा झगडा गरिराख्छ भनेर साथीलाई सुनाउँदाखेरि आफ्नै त्यही थुङ्ने दुल्लालाई हैन, आफ्नै लेभलको साथीहरूलाई सुनाउँदा अरे तेरो पनि त्यस्तो हुन्छ मेरो पनि त्यस्तै, ए जतिखेर पनि झगडा गरिराख्छ हैन, जतिखेर पनि रक्सी खाइराख्छ अथवा जति पैसा पठाए पनि पुग्दैन, ए यसको पनि त्यस्तै रहेछ मेरो पनि त्यस्तै रहेछ, यो सबैलाई त्यस्तै हुने रहेछ भनेर यसले पनि के गर्छ भन्दाखेरि केही हदसम्म यसले सहयोग गर्छ हैन। छोअनुल खुवादा भन्यो, छोअन भनेको सल्लाह चाहिँ खुवादा माग्नु हैन, अथवा के गर्नु भन्दाखेरि सरसल्लाह यस्तो भइरहेछ के गर्ने भनेर यो सल्लाह माग्नुलाई के भन्छ भन्दाखेरि छोअनुल खुवादा। यो एकदम राम्रो वर्ड है, यो छोअनुललाई खुवादासम्म यसरी तपाईँले याद गर्नुहोला। साङदामुल फात्ता परामर्श लिने हैन, यस्तो यस्तो समस्या भइरहेछ यसलाई हेगल गर्न समस्या गर्न के गर्नु, समाधान गर्न के गर्नुपर्छ भनेर के गर्ने भन्दाखेरि साङदाम लिने, परामर्श लिने। अब यसलाई हेगल चाहिँ कसरी गर्ने त हैन, यसलाई हेगल भनेको समाधान चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँनिर भन्यो खोमिनुल थल्दा भन्यो। खोमिन चिन्ता चाहिँ थल्दा, थल्दा भनेको कम गराउने हैन, घटाउने। कसरी घटाउने भन्दाखेरि साथीहरूलाई बाँडेर हुन्छ कि, साथीहरूलाई सुनाएर हुन्छ कि, परामर्श लिएर हुन्छ कि, अथवा उपचार गरेर हुन्छ, के गर्नु पर्यो चिन्ता चाहिँ कम गर्नु पर्यो। खोमिनुल हेगल हादा भने, हेगल हादा भनेको समाधान गर्ने हैन। हेगल हादा र थरफरिदा भनेको उस्ता उस्तै हो है, यो दुइटैलाई एकैचोटि तपाईँहरूले ध्यान दिनुभयो भने हुन्छ। खोमिन खोमिन चिन्तालाई हेगल हादा समाधान गर्नु, थरफरिदा, थरफरिदा भनेको टकटकाएर फालिदिनु, नहुने गरी बनाउने होइन, अप्सेदा भनेर बुझ्नु भने पनि हुन्छ। यसरी गरेर के गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। यो तरिकाले तपाईँहरूले बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 193 मा हामी पहिलो मुनपप पढ्छौँ। पहिलो मुनपप चाहिँ थोङ्सा भपमा लाग्ने हैन, के भन्दाखेरि उर्यदन छामिदा भने हैन, गर्नै लागेको थिए भनेर। यहाँ के भन्यो भने यसको बारेमा बारहानुन सारामी खाकाउन मिरे अत्तन इरुल हारेनुन सिङ्गाकुल खातको इसुमुल नाथानेन्दा भनेर भन्यो। बारहानुन सारामी कुरा गर्ने मान्छेले खाकाउन मिरे नजिकैको भविष्य हैन, अहिले भर्खरै भन्न खोजेको हैन, नजिकै भर्खरै चाहिँ अत्तन इरुल कस्तो काम अथवा कस्तो कुरा चाहिँ हारेनुन सेङ्गाकुल हैन गर्ने भन्ने विचार चाहिँ खातको इसुमुल भन्ने हैन लिएको छ भनेर नाथानेन्दा देखाउँछ भनेर भन्यो। यसलाई यो सुरु गर्नुभन्दा अगाडि पहिले चार्ट हेरौँ है त। अब जस्तै यहाँ चार्ट हेर्दाखेरि थोङ्सामा उर्यदन छामिदा हैन, उर्यदन छामिदा आउनु बित्तिकै यसको नेपालीमा अर्थ के हुन्छ, ने विचारमा थिए अथवा गर्न लागेको थिए। कुनै काम गर्न लागेको अवस्था देखाउँदाखेरि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि र्यदन छामिदा अथवा उर्यदन छामिदा। यो मुनपपमा चाहिँ फाछिमको नियम लागू हुन्छ हैन। यदि फाछिम थियो भने उर्यदन छामिदा, फाछिम थिएन भने चाहिँ र्यदन छामिदा। ओदा थियो भने के भयो, ओर्यदन छामिदा हैन। यी यसरी ओदाको ओर्यदन हैन छामिदा भनेर यसरी। तर फाछिम छ, जस्तै यहाँ हेर्नुहोस् मक्ताको तल फाछिम छ नि, मगुर्यदन छामिदा हैन। आन्ता बस्नु आन्जुरदन छामिदा, छुर्बार हादा प्रस्थान गर्नु छुर्बार हारदन छामिदा प्रस्थान गर्नै लागेको थिए। वागिन हादा वागिन हारदन छामिदा चेक गर्नै लागेको थिए। अब बाँकी यो तिनवटा फुल्क्युचिकको नियम लाग्ने भएकोले यहाँ हामी तपाईँहरूलाई सबैलाई थाहा छ, यसरी ऊ लाग्ने जुन मुनपप हुन्छ, मुनपपमा चाहिँ फुल्क्युचिक थोङ्साहरू के हुन्छ, चेन्ज भएर जान्छ नि। जस्तै थोप्ताको हैन के हुने भयो, थोर्यदन छामिदा। यी यस्तै फुल्क्युचिकहरू चाहिँ के हुन्छ भन्दाखेरि एक्जाममा बढी सोध्छ हैन। थोप्ताको के हुने भयो, यो सानो ऊ चाहिँ लामो ऊ भएर चेन्ज भएर जान्छ हैन, यो याद गर्नु होला तपाईँले। थुत्ताको के हुने भयो, यी यसरी तल र आउने भयो तर ऊ चाहिँ उनै लाग्छ हैन, थुरुरदन छामिदा हैन, सुन्नै लागेको थिए। यल्दा र फुल्क्युचिक थोङ्सामा के हुने भयो, यी यसरी यल्यदन छामिदा खोल्नै लागेको थिए। यी यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब अर्को कुरो, यो उर्यदन छामिदा अथवा र्यदन छामिदा भन्ने जुन मुनपप हुन्छ नि, यिनीहरूमा प्राय अगाडि के के जोडिएर आउँछ भन्दाखेरि खुरच्छी आनादो अथवा आनगुरेदो भनेर यिनीहरू यसरी जोडिएर आउँछ। जस्तै यहाँ हेर्नुहोस्, आनगुरेदो कफी हान्जान हारेदन छामियसयो भनेर होइन, नभने तापनि कफी चाहिँ एक कप पिउने आँटेको थिएँ भनेर भन्यो होइन। अथवा यसलाई गर्दा पनि हुन्छ यसरी खुरच्छी आनादो कफी हान्जान हारेदन छामियसयो होइन। त्यसरी नभने तापनि कफी चाहिँ एक कप खाने विचार गरेको थिएँ अथवा पिउने विचार गरेको थिएँ भनेर। र अर्को लास्ट, यसलाई मिरेमा युज गर्न मिल्दैन होइन। मिरेमा भनेको फ्युचरमा युज गर्न मिल्दैन। जस्तै यहाँ हेर्नुहोस्, उन्हेङे 환전하러 가려던 참이에요 भने होइन, ब्याङ्कमा चाहिँ 환전하러 सटाई गर्न चाहिँ जान लागेको छु होइन। यसरी प्रेजेन्टमा लान पाइयो होइन, पास्टमा लान पाइयो। यो के हो? यो पास्टमा भयो, यो प्रेजेन्टमा भयो, तर फ्युचरमा यी यसरी लान पाइएन। उनेङे 환전하러 가려던 참일 거예요 भनेर यसरी लान पाइएन होइन। कहाँ कहाँ लानु पाइयो? पास्टमा लानु पाइयो, प्रेजेन्टमा लानु पाइयो, तर फ्युचरमा लान पाइएन। अब हामी बुकतिर जाउँ। अब यो बुकमा यहाँनिर उदाहरणहरू, केही उदाहरणहरू छ, यसबाट अझै स्पष्ट हुन्छ। यहाँनिर हेर्दाखेरि जस्तै यसले फोन गरिरहेछ होइन, अनि यसले चाहिँ यहाँनिर म्यासेज टाइप गरिराखेको जस्तो देखिन्छ केटीले चाहिँ। 선생님ले के भन्यो भने इरिङसी खु मुन्जेनुन अतके थेस्सयो भन्यो। इरिङजी त्यो मुन्जे समस्या के भयो भनेर सोध्यो होइन, अतके थेस्सयो भनेर सोध्यो। इरिङले के भन्यो, आ 안그래도 잘 해결됐다고 문자를 드리려던 참이었어요 भनेर भन्यो होइन। आ नभने तापनि होइन, 안그래도 नभने तापनि 잘 해결됐다고 राम्रोसँग 해결됐다고 होइन, समाधान भयो भनेर 문자를 म्यासेज 드리려던 참이었어요 भन्यो होइन, पठाउनै आँटेको थिएँ भनेर भन्यो। यो थुरिदा भनेको के हो? छुदाको नोफिनमाल हो नि होइन। 예문मा हेरौँ यता उदाहरणमा, 점심 안 드실래요? 저는 지금 먹으려고요 भनेर भन्यो। 점심 दिउँसोको खाना 안 드실래요 होइन, खानुहुन्न भनेर भन्यो होइन, 안 먹어요 भने जस्तै। यो चाहिँ कसलाई भनेको? माथिल्लो मान्छेलाई भनेको होइन, अथवा आफूभन्दा उमेर बढी भएको मान्छेलाई सोधिराखेको छ। 저는 지금 먹으려고요, म अहिले खान लागेको अथवा खाने विचार गरेको भनेर भन्यो। 같이 먹어요, 저도 마침 점심 먹으려던 참이었는데 잘 됐네요 भनेर भन्यो होइन। 같이 먹어요 सँगै खाउँ, 저도 म पनि, 마침 ठ्याक्कै भन्नु खोजेको, 마침 भनेको ठ्याक्कै चाहिँ 점심 यो दिउँसोको खाना 먹으려던 खानै आँटेको थिएँ, 잘 됐네요 राम्रो भयो भनेर भन्यो। त्यस पछाडि 지금 출발하려던 참이었습니다 भनेर भन्यो होइन। 지금 अहिले चाहिँ 출발하려던 प्रस्थान गर्न भनेर सोचेको थिएँ अथवा प्रस्थान गर्नै आँटेको थिएँ भनेर भन्यो। 친구에게 사과를 하려던 참이었는데 친구가 먼저 미안하다고 했어요 भनेर भन्यो। 친구에게 साथीलाई 사과를, 사과 भनेको चाहिँ नि क्षमा याचनालाई के भन्छ भन्दाखेरि 사과 भन्छ होइन, माफी माग्नु। माफी भन्दा यो 미안하다को पनि अलिक माथिको वर्डलाई होइन, अलिक माथि नोफिन भनेर बुझ्नु भने पनि हुन्छ, अथवा यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ माफी भनेर बुझ्नु भने पनि हुन्छ होइन। यसलाई चाहिँ क्षमा याचना भनेर बुझ्नु भने अझै सजिलो र राम्रो हुन्छ होइन। यसरी क्षमा याचना गर्न आँटेको थिएँ। 친구가 साथीले चाहिँ के गर्यो भन्दाखेरि 먼저 अगाडि नै के गर्यो भन्दाखेरि 미안하다고 했어요 भनेर माफ गर्नुहोस् भनेर भन्यो भनेर भन्यो। अब यो मैले अगाडि नै भनिसकेको छु होइन। जस्तै उर्यदन छामिदा र र्यदन छामिदामा चाहिँ कहाँ कहाँ कसरी लाग्छ भन्दा मक्ताको यी मगुर्यदन छामिदा, आन्ता आन्जुर्यदन छामिदा होइन। अनि त्यस पछाडि आन्ता भनेको हो बस्नु हो नि, छुरबार हादा प्रस्थान गर्नु, छुरबार हार्यदन छामिदा होइन, थुरिदा टक्र्याउनु, थुरिरदन छामिदा, यल्दा खोल्नु। यसमा चाहिँ किन स्ट्रिक दिएको छ भन्दाखेरि यो र फुल्क्युचिक थोङ्सा भएकोले यहाँ के हुने भयो भन्दाखेरि यसरी यल्यदन छामिदा होइन। यसको बारे मैले अगाडि भनिसकेको छु। अब त्यस पछाडि यहाँ तल जाउँ, यहाँनिर केही एक्सर्साइज छ, यसलाई हामी सल्भ गरौँ है त। जस्तै यहाँ के भन्यो भने फोगीवा खाची छिङ्गुवा यागी फोसियो भन्यो। उदाहरण जस्तै चाहिँ साथीसँग के गर्नुहोस् भन्दाखेरि कुरा गरी हेर्नुहोस् भन्यो। फोगी, पहिले फोगीलाई हेरौँ। फोगीमा के भन्यो भन्दाखेरि सागवा हादा भनेर भन्यो। सागवा भनेको स्याउ पनि हो है होइन। सागवा हादा यहाँ क्षमा याचना गर्नु होइन। यहाँ के भन्यो भने जस्तै यसैलाई चाहिँ कसरी बनायो भने पहिले यो चाहिँ यताको चाहिँ के गरिरहेछ भन्दाखेरि यो चाहिँ उनीहरूले आफै दिइरहेछ। हेर्नुहोस् त यहाँनिर यो तलको अनि त्यस पछाडि यताको चाहिँ के गर्नु पर्यो हामीले यी यसरी बनाउनु पर्यो होइन। जस्तै सागवा हादालाई यहाँ लगेर हेर्नुहोस् त, सागवा हार्यदन होइन, छामी अस्सयो भनेको छ। हामीले यहाँनिर कहाँ कहाँ जोड्नु पर्यो भने ने खुरच्छी आनादो यो जोड्नु पर्यो हैन, यो चाहिँ जस्ताको त्यस्तै सबैमा जोड्नु पर्यो। अनि यो जुन भब छ नि यहाँ यिनीहरूमा भब छ नि, यो भबहरूमा के गर्नु पर्यो भन्दाखेरि हामीले यो हार्यदन अथवा र्यदन छामी अस्सयो यिनीहरू के गर्नु पर्यो, जोड्नु पर्यो। हामीलाई चाहिने पहिलो यो हो अनि त्यस पछाडि यो हो, यति यति चाहिँ यताको हामीले जोड्दा हुन्छ हैन। अब हेरौँ, ह्वाएहागो सिफुमेन मन्ज सागवा हासेयो भनेर भन्यो। ह्वाएहागो हैन मेलमिलाप गर्न मन छ भने, सिफुमेन मन छ भने मन्ज पहिले के गर्नुहोस् भन्दाखेरि सागवा हासेयो क्षमायाचना गर्नुहोस् भनेर भन्यो। अब यसलाई के भन्यो भने ने खुरची आनादो हैन, हजुर त्यसो नभने तापनि सागवा हारेदन छामी अस्सयो हैन, क्षमायाचना गर्न भनेर खोजेको थिएँ भनेर यसरी यहाँनिर लगेर जोड्दियो हैन। अब यहाँ तल हेरौँ, जस्तै 1 2 4वटा छ हैन। एकमा पहिले हामीले भवहरू खोज्नु पर्यो। यहाँ के छ, छङहादा, उन्दोङहादा, अनि त्यस पछाडि फात्ता हैन, अनि छुरबारहादा, यिनीहरू के हो भव। यिनीहरूमा चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि यो रदन छामी अस्सयो भनेर जोड्नु पर्ने हैन। अब यो एक नम्बरमा हेरौँ, नमु हिमदुलम्यन थारुन सारामेगे थोमुल छङहे फोसेयो भन्यो। छङहादा भनेको अनुरोध गर्नु, अनुरोध गर्नुलाई के भन्छ छङहादा। ज्यादै गाह्रो भयो भने हैन थारुन सारामेगे अरू मानिसलाई के गर्नुहोस् भन्दाखेरि थोमुल हैन सहयोग चाहिँ अनुरोध गरी हेर्नुहोस् भनेर भन्यो। हैन त्यसो नभने पनि मैले चाहिँ गर्नु आँटेको थिएँ भन्नु पर्यो नि। अब यसलाई यसरी त बनाउनु पर्यो नि हैन। हजुर खुरची आनादो हैन, ने खुरची आनादो यो यहाँ जस्ताको त्यस्तै आनादो थारुन सारामेगे थोमुल छङहार्यदन छामी अस्सयो भनेर हैन। यहाँनिर यहीँ के गर्नु पर्यो भन्दाखेरि हालाई यो दा काटेर यी यसरी रदन के गर्यो छामी अस्सयो माथि यहाँदेखि उता जस्ताको त्यस्तै लेखिदिनुहोस् हैन, छङहार्यदन छामी अस्सयो हैन, यसरी गर्नु भने हुन्छ। दुई नम्बरको हेर्नुहोस्, खुरन मुन्जेनुन साङदामुल हानबन फादा फोमेन अत्तेयो भन्यो। त्यस्तो समस्या चाहिँ साङदामुल परामर्श एकपटक लिहेऱ्यो भने कस्तो हुन्छ होइन, फोमेन लिहेऱ्यो भने कस्तो हुन्छ भनेर भन्यो। अब यहाँनिर हामीले के गर्नु पर्यो भने यहाँनिर ने खुरची आनादो भन्नु पर्यो पहिले हैन। हजुर त्यसो नभने तापनि साङदामुल फादुर्यमन हैन, यहाँ के गर्नु पर्यो भन्दाखेरि यो दा काटेर यहाँ उ लाउनु पर्यो नि हैन, किनभने यहाँ फाचिम छ, फादुर्यदन हैन, यसरी फादुर्यदन के छामी अस्सयो भनेर तपाईले यसरी गर्नुपर्ने हुन्छ। 3 नम्बरमा हेर्नु, खन्गाङुल उएसनुन उन्दोङुल को खियादेयो भनेर भन्यो। खन्गाङुल उएस हैन, यो स्वास्थ्यको लागि चाहिँ उन्दोङुल व्यायाम चाहिँ अनिवार्य गर्नुपर्छ भनेर भन्यो। अब त्यसो नभने तापनि मैले चाहिँ उन्दोङ गर्न आँटेको थिएँ भनेर भन्नु पर्यो नि हैन। के भन्नु पर्यो, ने खुरची आनादो खन्गाङुल उएस उन्दोङुल हार्यदन छामी अस्सयो भनेर हैन। यो दा काटेर के यसरी हार्यदन यहाँ जस्ताको त्यस्तै हैन छामी अस्सयो, कति सजिलो सजिलो हैन। त्यस पछाडि 4 लास्टको हेरौँ, नुच्ची आनुर्यमन छिगुम छुरबार हानुङ्गे छोल गए हो भने हैन। नुच्ची आनुर्यमन ढिला नगर्ने हो भने हैन, ढिला नगर्ने हो भने चाहिँ छिगुम अहिले छुलबाल हानुङ्गे हैन प्रस्थान गर्ने कुरा चाहिँ छोल गयो राम्रो हुन्छ भनेर भन्यो। अब यहाँ के गर्नु पर्यो, ने खुरची आनादो छिगुम छुलबाल हार्यदन बनाउनु पर्यो नि हामीले हैन। यो दा काटेर के हार्यदन छामी अस्सयो, कति सजिलो सजिलो छ हैन। यसरी तपाईहरुले गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ तल 2 नम्बरको हेरौँ। यहाँ 2 नम्बरमा के भन्यो भने छिनान सारामग थेल्ले फासिगा थुङहान गसी सयो उर्यदन छामीदारुल इयोङ हेछ यागिए फोस्यो भने छिनान सारामग मिल्ने साथीसँग, आफ्नो नजिकको साथीसँग, आफूले माया गरेको साथीसँग हैन, एकदम क्लोज भएको साथीसँग चाहिँ थेल्ले फासिगा भने, थेल्ले फासिगा भनेको चाहिँ यसलाई टेलिप्याथी भनेर पनि भन्छ हैन। टेलिप्याथी भनेको चाहिँ नलेखी नभनी हैन, नलेखेर न कुरा गरेर डाइरेक्ट मनले मन हैन, मन टु मन हैन, यसरी मनले मनको कुरा बुझ्नुलाई के भन्छ भन्दाखेरि थेल्ले फासिगी भनेर भन्छ। यसको मार्फत चाहिँ गसी सयो यस्तो कुराहरू छ भनेर भन्यो। उर्यदन छामिदालाई प्रयोग गरेर चाहिँ यागिए फोसियो कुरा गरी हेर्नुहोस् भनेर भन्यो। जस्तै यहाँनिर एउटा उदाहरण के भन्यो भने छिगाबुल सारेदन छामी अनुन्दे छिङ्गुगा छिगाबुल सन्मुल हे छसयो भनेर भन्यो हैन। छिगाब चाहिँ किन्नै आँटेको थिएँ हैन, सारेदन किन्नै आँटेको थिएँ, साथीले के गर्यो छिङ्गुगा साथीले छिगाब पर्स चाहिँ सन्मुल हे जसयो भनेर भन्यो हैन, उपहार दियो भनेर भन्यो। यसरी नै तपाईहरुले आफ्नो साथीले के चाहिँ आफ्नो साथीले के चाहेको जस्तो लाग्छ अथवा आफ्नो साथीले चाहिँ के गर्न खोजिरहेको जस्तो लाग्छ, उसले नभनी, उसले लेखेर नदिई तपाईँले आफै पत्ता लगाएर यो तरिकाले चाहिँ यही उदाहरणलाई प्रयोग गरेर अरू वर्डहरू बनाउनु भयो भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 194 मा हामी 2 नम्बरको मुनपप पढ्छौँ। यो 2 नम्बरको मुनपपमा चाहिँ के हो भने यो पनि थोङ्सामै लाग्ने, क्रियामै लाग्ने जामाजा भन्ने मुनपप छ। जामाजाको अर्थ हुन्छ ने बित्तिकै हैन, यसो गर्नु बित्तिकै, त्यसो गर्नु बित्तिकै हैन, भात खानु बित्तिकै म फुटबल खेल्न जान्छु हैन, बसबाट झर्नु बित्तिकै म चाहिँ सियुतिर जान्छु। यसरी बित्तिकैको प्रयोग गर्नु पर्यो भने चाहिँ जामाजा भनेर प्रयोग गरिन्छ। यो जामाजा भन्ने मुनपप छ नि, योसँग अर्को ठ्याक्कै मिल्ने भनेको चाहिँ मुसब्के भन्ने पनि छ अर्को हैन। यो मुसब्के छ नि उस्ता उस्तै हो, जामाजा र मुसब्के उस्ता उस्तै हो, तर मुसब्के अझै चाँडो, जामाजा भन्दा पनि अझै चाँडो हैन। जामाजामा अलिक ढिलो हुन्छ भने मुसब्के त्यो गर्नु बित्तिकै ठ्याक्कै त्यो गरिहाल्ने हैन, यसलाई चाहिँ के भन्छ मुसब्के। तर तपाईहरुले बुझ्दाखेरि जामाजा र मुसब्के लगभग लगभग उस्तै हो भनेर बुझ्नुभयो भने हुन्छ हैन। यहाँ मुसब्केको कुरा त गरेको छैन, तर पछाडि तपाईहरुले कहीँ कतै सुन्नुभयो भने जामाजा र मुसब्के एउटै हो, मुसब्के जामाजा भन्दा पनि अलि चाँडो हो भनेर यति बुझ्नुभयो भने हुन्छ। हुन त नुन्देरो पनि छ हैन, जामाजा मुसब्के नुन्देरो भन्नेहरू छ। यसको विस्तृत भिडियो चाहिँ म यो सादाङ्गेको यो सामदाङ्गेको जस्तै भिडियोहरू बनाइरहेको छु, हो त्यसमा म पछाडि इन्क्लुड गरिदिउँला हैन। यो जामाजाको बारे यहाँ के भन्यो भने आफे थोङ्जाकी इरजीको नान हुए इत्तारा थुई सिगानी थोङ्जाकी इरनामुल नाथानेन्दा भनेर भन्यो हैन। आफे थोङ्जाकी अगाडिको क्रियाकलाप चाहिँ के भएको भन्दाखेरि इरजीको नान हुए भने हैन, पुरा भए पछाडि इत्तारा हैन, लगातार हैन, लगातार के भयो भन्दाखेरि थुई सिगानी हैन, त्यस पछाडि ठ्याक्कै अर्को पछाडिको समयमा चाहिँ अर्को के भयो भन्दाखेरि थोङ्जाकी इरनामुल हैन, अथवा क्रियाकलाप अथवा कुरा चाहिँ के भयो भन्दाखेरि त्यो उत्पन्न हुने कुरालाई चाहिँ देखाउँछ भनेर भन्यो हैन। यसो गर्नु बित्तिकै यसो भयो, उसो गर्नु बित्तिकै उसो भयो भन्दाखेरि चाहिँ हैन, यही कुरा भन्न खोजेको। यसलाई अझै स्पष्ट हुनको लागि एकपटक हामी यो चार्ट हेरौँ है त। अब यो चार्ट हेर्दाखेरि नि जस्तै थोङ्सामा जामाजा हैन, नेपालीमा के भन्दा ने बित्तिकै अथवा हुन साथ, कुनै काम सक्नु बित्तिकै लगत्तै अर्को काम सुरु गर्नु पर्दाखेरि चाहिँ हामी यो जामाजाको प्रयोग गर्छौँ। यसमा सबैभन्दा फाइदाको कुरो चाहिँ के हो भने नि, थोङ्सामा फाच्छिम होस् या नहोस् हैन, सिधै दा हटाएर जामाजा लाउँदा हुन्छ। यति बुझ्नु हो भने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, ओदा ओजा माजा, खादा खाजा माजा, नुप्ता ढल्किनु हैन, सुत्नुलाई के भन्छ, सुतेर ढल्किनुलाई नुप्ता भन्छ हैन, नुप्चा माजा। वेउदा कण्ठ गर्नु हैन, याद गर्नु वेउजा माजा, मान्नादा मान्नाजा माजा, फात्ता फाच्चा माजा हैन, यसरी गर्नु भने हुन्छ। जस्तै आज फिगन हाल नारुन नुप्चा माजा छामी थुरयो भने हैन, एकदमै यो थाकेको दिनमा चाहिँ नुप्चा माजा ढल्किनु बित्तिकै के हुन्छ, छामी थुरयो हैन, निन्द्रा आउँछ भनेर यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ। अब यहाँनिर एउटा कुरा बुझ्नुपर्ने, ध्यान दिनुपर्ने चाहिँ कहाँ हो भने जस्तै हामीले पास्टमा लानु पर्यो अथवा फ्युचरमा लानु पर्यो भने यो जामाजासँग लगत्तै यहाँनिर चाहिँ के गरिँदैन, यसरी खाच्चा माजा यी यसरी चाहिँ गरिँदैन, यहाँ पास्ट अथवा फ्युचर लाइँदैन। जहिले पनि कहाँ भन्दाखेरि यी यसरी पछाडि लाउनुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, यी छिबे खाजा माजा छास्सयो, सुते भनेर हैन, छालकयो सुत्ने छु भनेर। तर यहाँ जुन जामाजा लाइन्छ नि, जामाजामै चाहिँ यी यसरी खाच्चा माजा खाल्चा माजा यसरी लाउनु मिल्दैन। यति बुझ्नु भने हुन्छ हैन। पछाडिको भबमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पास्ट बनाउने हो भने पास्ट लानु पर्यो, फ्युचर बनाउनु पर्यो भने फ्युचर बनाउनु पर्यो। तर जामाजासँग टाँसिएको भबमा चाहिँ हामीले जुनमा चाहिँ जामाजा जोड्छौँ हो त्यसमा चाहिँ पास्ट फ्युचर बनाउनु मिल्दैन। यति बुझ्नु भने हुन्छ। अब त्यस पछाडि हामी पाठतिरै जाउँ। अब यो बुकमा केही उदाहरणहरू छ, यो उदाहरणबाट अझै स्पष्ट हौँ है त। जस्तै अनाइसुले के भन्यो भने जेसुन सिनुन थान छाल वयो जयो छनु नमु आन्वय जयो भनेर भन्यो। वेउदा भनेको कण्ठ गर्नु, याद गर्नु हो नि हैन। यसलाई के पनि भन्छ भन्दाखेरि खिअक दैदा भनेर पनि भन्छ। खिअक दैदा भनेको पनि के हो, याद गर्नु हो हैन। जेसुनसीले थान शब्दहरू चाहिँ राम्रोसँग याद गर्नुहुन्छ। छनु नमु आन्वय जयो भनेर म चाहिँ ज्यादै के गर्छु भन्दाखेरि यो याद गर्दिनँ भनेर भन्यो।
जेसुनले के भन्यो, छदो खुरेयो वेउजा माजा इजबरयो भनेर भन्यो। म पनि त्यस्तै हो, वेउजा माजा हैन, यहाँ के गर्यो जा माजा लायो नि, पढ्नु बित्तिकै अथवा याद गर्नु बित्तिकै चाहिँ के गर्छु भन्दाखेरि इजबरयो हैन, बिर्साउँछु भनेर भन्यो। येमुनमा हेरौँ उदाहरणमा, गाले के भन्यो भने छोरप हामेन मो हाल कयो भन्यो हैन। छोरप हादा, छोरप हादा भनेको ग्रेजुएसन गर्नु हैन, पास गर्नु, कलेज पास गर्नुलाई के भन्छ, छोरप हादा भन्छ। यसरी ग्रेजुएसन गर्नु भने के गर्नुहुन्छ भनेर सोध्यो। नाले के भन्यो, ने छोरप हाजा माजा इल्तान खुइगु खेया हालगत काथायो भनेर भन्यो हैन। हजुर छोरा फाजा माजा हैन, यो ग्रेजुएसन गर्नु बित्तिकै चाहिँ इल्तान पहिले चाहिँ के गर्छु भन्दाखेरि खुइगु खेया हालगत काथायो। खुइगु खादा भनेको देश फर्किनु हैन, फर्किनु हो नि हैन, देश फर्किनु पर्ला जस्तो छ भनेर भन्यो। 요즘 너무 피곤해서 집에 돌아가자마자 씻지도 못하고 자요 भनेर भन्यो। आजभोलि ज्यादै फिगोनेछ हैन, गलेर अथवा थकित भएर छिबे थोरा खाजा माजा घर पुग्नु बित्तिकै हैन, घर पुग्नु बित्तिकै सिच्चिदो मोथागो हैन, सिच्चिदो मोथागो भनेको धुनु भन्नु खोजेको नि त हैन, नुहाउनु पनि नसकेर छायो सुत्छु भनेर भन्यो। छनुवारो अमनीय मोक्सोरीरुल थुच्चा माजा नुनमुरी नाच्छयो भन्यो। छनुवारो फोनद्वारा चाहिँ अमनीय मोक्सोरी रुल हैन, मोक्सोरी भनेको आवाज हैन, घाँटीबाट निस्किने सोरी भन्नु खोजेको, आमाको आवाज सुन्नु बित्तिकै हैन थुच्चा माझा नुनमुरी नाच्छयो भन्यो हैन। नुन आँखाको मूल भनेको आँसु हो नि हैन, आँसु आयो भनेर भन्यो। यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ। नुप्ता भनेको ढल्किनु हैन। अब त्यस पछाडि यहाँ तल केही उदाहरण, यो एउटा उदाहरण दिएको छ र उदाहरण पछि हामीले यो एक्सर्साइज गर्नुपर्नेछ। पहिले फोगीहरू जस्तै एकमा के भन्यो भने फोगी वा खाची छिङ्गुवा यागे फोसियो भन्यो हैन। उदाहरण जस्तै चाहिँ साथीसँग कुरा गर्ने हेर्नुहोस् भनेको छ। पहिले फोगीलाई राम्रोसँगले हेरौँ है। यहाँ के भन्यो भने वोल्गुबुल फादुमेन मो हेयो भन्यो हैन। यसैलाई के गरेको छ यहाँनिर क्वेसन गरेको छ, हामीले यतापट्टिको केही नगर्दा हुने रहेछ। अब गर्नुपर्ने यताको हैन। यहाँनिर के भन्यो भने फुमोनिमके सोङ्गुम बुथ हेयो भन्यो। फुमोनिमके आमा बुवालाई हैन के गर्छु भन्दाखेरि सोङ्गुम रेमिटेन्स, पहिले चाहिँ रेमिटेन्सबाट सुरु गर्छु यो वोल्गुप पाएँ भने भन्नु खोजेको हैन, सोङ्गुम बुथ हादा भनेर भन्यो। अब यहाँनिर यो फादुमेन छ नि हैन, यो फादुमेनलाई चाहिँ के बनाएको छ भने फाच्चा माजा बनाएको छ। वोल्गुबुल फाच्चा माजा फुमोनिमके सोङ्गुम बुथ हेयो भन्यो हैन। तलब पाउनु बित्तिकै चाहिँ आमा बुवालाई रेमिटेन्स गर्छु हैन, सुरुमा यो तलब चाहिँ रेमिटेन्सबाट चाहिँ म चलाउन सुरु गर्छु भन्न खोजेको हैन। सुरुमा चाहिँ यो मान्छेले के गर्दो रहेछ भन्दाखेरि तलब पाउनु बित्तिकै चाहिँ सुरुमा रेमिटेन्स गर्दो रहेछ, कसलाई, फुमोनिमकेलाई हैन, अथवा यो आमा बुवालाई। अब यसैलाई हेर्ने भने अब यहाँ पहिले हामीले भवहरू खोजौँ, कुन कुन भवलाई बनाउनु पर्यो भन्दाखेरि यहाँनिर फादुम्यन भएको जस्तै थोरा खामेन यसलाई बनाउनु पर्यो, त्यस पछाडि यहाँनिर यी थोचा खामेन यसलाई बनाउनु पर्यो हैन, फादुमेन अर्को यो तलकोलाई बनाउनु पर्यो, अनि यहाँ कुन्नामेन हैन सक्यो भने यिनीहरूको चाहिँ के गर्नु पर्यो, यिनीहरूलाई चाहिँ हामीले जामाजा भनेर जोड्नु पर्यो हैन। एकमा हेरौँ, जस्तै यहाँ के भन्यो भने छिबे थोरा खामेन मो हेयो भने घर फर्केर जानुभयो भने के गर्नुहुन्छ भन्यो। अब यहाँ के गर्नु पर्यो भने हामीले यहाँनिर यो जस्तै छिबे थोरा खाजा माजा हैन, यहाँ के गर्नु पर्यो भने त यहाँ मेनलाई काटेर थोरा खाजा माजा हैन, घर जानु बित्तिकै के गर्छु भन्दाखेरि थेल्ले बिचन बुथ क्षयो भनेर यसरी यहाँनिर यसो गर्नुपर्ने हुन्छ, यी क्षयो हैन, दालाई काटेर, सजिलो छ नि हैन। त्यस पछाडि दुईमा थोचा खामेन यल्ला खासेयो भने थोचा पुग्नु भयो भने चाहिँ यल्ला सम्पर्क गर्नुहोस् भनेर भन्यो। अब यसलाई जामाजा लाउँदाखेरि के यो मेनलाई काटेर थोचा खाजा माजा, यसरी थोचा खाजा माजा के गर्नुहोस् भन्दाखेरि छन्वा हासेयो गरेर यसरी बनाउनु भयो भने हुन्छ हैन, अथवा छन्वा हेयो भनेर गर्नुभयो भने पनि हुन्छ। तिनमा थेक्पेरुल फादुमेन छन्दारुल फुताक थुरयो भनेर भन्यो। थेक्पे हैन, यो डेलिभरी पाउनु भयो भने चाहिँ छन्दाल भन्यो, छन्दाल भनेको चाहिँ सन्देश दिनु, पठाइदिने हैन, फुताक थुरयो सन्देश गर्नु चाहिँ अनुरोध गर्दछु भनेर भन्यो। अनि यता के छ साजाङनिमके छने थुरिदा भन्यो, साजाङनिमके साउजीलाई चाहिँ छने, छने भनेको के हो, छन्दाल गर्नु हो नि यो पनि हैन, छन्दाल भनेको यो बताउनु हैन, बताइदिनेछु, थुरिदा भनेको के हो, टक्र्याउनु। अब हामीले यसलाई फाच्चा माजा भनेर बनाउनु पर्यो नि हैन, थेक्पेरुल फाच्चा माजा हैन, अनि त्यस पछाडि के भयो भन्दाखेरि यी साजानिमके छने थुरिल के हो भनेर यसरी गर्नुभयो भने हुन्छ। थुरी यसरी हैन, थुरिल के हो भनेर हैन, यसरी गर्नुभयो भने हुन्छ। सियमी कुन्नामेन मोहाको सिफयो भने हैन, एक्जाम सक्यो भने के गर्नु मन छ भने यहेङुल थाने हुँदा भने हैन, भ्रमण जानु आउने हैन, गएर आउने। अब यसलाई के गर्नु पर्यो भने सिहमी कुन्नाजा माजा बनाउनु पर्यो हैन, यसरी कुन्नाजा माजा ए हैन, धेरै सजिलो छ यसरी गरेर। अनि के गर्नु पर्यो भन्दाखेरि यहेङुल थान्य वायो गरेर यसरी बनाउनु भने हुन्छ हैन, अथवा ओल कयो भन्दा पनि थान्य ओल कयो भनेर बनाउनु भने पनि हुन्छ। यहाँनिर जस्तै यो सेयो हुँदैन, यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यहाँ हेयो बनाउनु चाहिँ यसरी हे यो भनेर हैन। अब त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल यो दुई नम्बरमा, के छ भने यरबुनुन छिबे खामेन मसुल हेयो भने तपाईहरु घरमा जानु भने के गर्नुहुन्छ, जामाजारुल इयोङहेस यागी फुस्यो भने हैन, जामाजा प्रयोग गरेर चाहिँ कुरा गरी हेर्नुहोस् भनेर भन्यो। छनुन छिबे खाजा माजा खाङ्गाजिरुल थेरिगो सान्चे खेयो भनेर भन्यो। म चाहिँ छिबे खाजा माजा घर जानु बित्तिकै खाङ्गाजिरुल थेरिगो, खाङ्गाजी भनेको कुकुरलाई थेरिगो लिएर सान्चे खेयो वाकिङमा जान्छु अथवा वाक गर्छु भनेर भन्यो। यही तरिकाले तपाईहरुले अरू वर्डहरू जामाजालाई प्रयोग गरेर बनाउनु भयो भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 195 मा हामी यहाँबाट चाहिँ मारहागी पढ्छौँ। मारहागीमा चाहिँ यहाँ के भनेको छ भने एक नम्बरमा खोमिनी इनुन अनाइसु सिगा सन्बेएगे छोअनुल खुहाम निदा थाउम थेवा छरम यागी फोसियो भने हैन। खोमिनी इनुन चिन्ता भएको अनाइसु सीले चाहिँ सन्बेएगे हैन सिनियरसँग चाहिँ छोअनुल खुहाम निदा भने, छोअन खुहाम निदा भनेको सल्लाह माग्नु हैन, सल्लाह माग्छ। थाउम थेवा छरम तलको वार्तालाप जस्तै चाहिँ कुरा गरी हेर्नुहोस् भनेर भनेको छ। एकचोटि के छ यहाँ हेरौँ है। जस्तै आनाइसुले के भन्यो भने सन्बे छामकान एगी चोम हाल्सु इस्सयो भन्यो। सन्बे सिनियर, छामकान एकैछिन, एगी भने एगी भनेको कुरा हैन, इयागीलाई के भएको एगी भएको हैन, इयागीको सर्ट फर्म कुरा यसो गर्न सकिन्छ भनेर भन्यो। सन्बेले के भन्यो, आनगुरेदो कफी हानजान हारेदन छामी इस्स वे मुसुनिरी इस्स भनेर भन्यो। त्यसो नभने तापनि कफी चाहिँ एक कप पिउन आँटेको थिएँ, वे किन मुसुनिरी इस्स केही काम छ भनेर सोध्यो। अनाइसले के भन्यो, अनि छ 요즘 한국어 실력이 통 늘지 않은 것 같아서요. 단어 정도 많은데 외우자마자 금방 잊어버려요. 어떡하죠? भनेर भन्यो हैन। अनि छ 요즘 भने होइन, म आजभोलि 한국어 실력이 भन्यो कोरियन भाषाको सिल्यक क्षमता चाहिँ थोङ भन्यो। थोङ भनेको चाहिँ छन्य भनेको बिल्कुलै भन्न खोजेको हैन, बिल्कुलैलाई के भन्छ थोङ पनि भन्छ अथवा छन्य पनि भन्छ हैन। बिल्कुलै चाहिँ नुल्जी आनुनगत खाथासयो भन्यो हैन, बढेको छैन जस्तो छ। थानजाङदो मानुन्दे भने थानजाङ हैन, यो शब्दावलीहरू पनि मानुन्दे धेरै छ। वेउजा माजा कण्ठ गर्नु बित्तिकै चाहिँ खुम्बाङ तत्कालै चाहिँ के हुन्छ इजबरयो बिर्साउँछु, अत्तखाज्यो भने के गर्नुपर्ने हो भनेर भन्यो। सन्बेले के भन्यो, खुङबुरुल हेदो सिल्यगी हान्नु रस खोमिनी गुना भनेर भन्यो हैन। खुङबुरुल हेदो यो अध्ययन गरे पनि सिल्यगी हैन यो क्षमता अथवा दक्षता चाहिँ आन्नु रस हैन वृद्धि नभएर अथवा नबढेर खोमिनी गुना भन्यो हैन। खोमिनी गुना भनेको चिन्ता रहेछ नि भनेर आफूले मनमा नै आफूले आफूलाई भन्यो। ने माजायो खेसोक छेछारी खरुमुल हानुङ काथायो भनेर भन्यो हैन। हजुर ठिकै हो, खेसोक लगातार चाहिँ छेछारी खरुमुल हानुन गत काथायो भन्यो हैन। छेछारी खरुम भनेको चाहिँ जहाँको त्यहीँ जति पढे पनि जति मेहनत साथ अध्ययन गरे पनि आफूले आफूलाई चाहिँ त्यही पहिले जहाँ थियो त्यही भएको अवस्था हैन, छेछारी एकै ठाउँ चाहिँ हिँडिरहेको जस्तो लाग्छ भनेर भन्यो हैन। 내 생각에는 무엇보다 꾸준히 하는 게 제일 중요한 것 같아. 매일 예습하고 수업 후에 바로 복습하고 भनेर भन्यो हैन। 내 생각에는 मेरो विचारमा चाहिँ 무엇보다 सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कुजुनी लगातार हानुनगे गर्ने कुरा चाहिँ छेल सबैभन्दा 중요한 것 같아 हैन, महत्त्वपूर्ण जस्तो छ, महत्त्वपूर्ण हुने जस्तो छ भनेर भन्यो। मेल प्रत्येक दिन चाहिँ येसुफागो, येसुफादा भनेको चाहिँ पूर्व अध्ययन, जस्तै आज यो पाठ चाहिँ पढ्नुपर्ने छ क्लासमा भन्यो भने चाहिँ सुरुमा चाहिँ आफूले के गर्ने येसुप गर्ने, पूर्व अध्ययन गर्ने। अनि त्यस पछाडि सुअब हुए अनि क्लास सके पछाडि चाहिँ फारो फेरि लगत्तै के गर्ने भन्दाखेरि फोक्सु फादा, त्यसलाई के गर्ने? रिभिजन गर्ने, दोहोऱ्याउने हैन। यसरी हागो भन्यो, यो हागो भनेर यसरी जोड्यो भने चाहिँ +1 भन्नु खोजेको हैन। यसरी +1, जस्तै यसो गर्ने यसो गर्ने, अरू सम्भव हुन्छ भने अरू पनि गर्ने भनेर यसरी हागो राखेर छोडिदिएको। सन्बे छोन मालसुम खुमावयो सन्बे मालसुम धेरो हानबन हे फुल्के हो भने सिनियरको राम्रो कुरालाई धन्यवाद। सन्बे मालसिम धेरो हैन, सिनियरको कुरा अनुसार हानबन एकपटक हे फुल्के हो गरी हेर्नेछु भनेर भन्यो। एकपटक यसलाई लिसनिङ सुनौँ है त।
15과 고민과 상담. 말하기. 1. 고민이 있는 아나이스 씨가 선배에게 조언을 구합니다. 다음 대화처럼 이야기해 보세요. 선배, 잠깐 얘기 좀 할 수 있어요?
안 그래도 커피 한 잔 하려던 참이었어. 왜? 무슨 일 있어?
아니, 저 요즘 한국어 실력이 통 늘지 않는 것 같아서요. 단어장도 많은데 외우자마자 금방 잊어버려요. 어떡하죠?
공부를 해도 실력이 안 늘어서 고민이구나.
네, 맞아요. 계속 제자리 걸음을 하는 것 같아요.
내 생각에는 무엇보다 꾸준히 하는 게 제일 중요한 것 같아. 매일 예습하고 수업 후에 바로 복습하고.
선배, 좋은 말씀 고마워요. 선배 말씀대로 한번 해볼게요.
अब जस्तै यो अहिले सुनेको चाहिँ एकको भयो, अब हामीले यो दुईको बनाउनु पर्यो हैन। एकमा के भनेको छ भने जस्तै यो पहेँलोको पहेँलोमै हरियोको हरियोमै राखेर यहाँ माथि हामीले बनाउनु पर्ने हुन्छ। जस्तै यो एक नम्बरको पहेँलोमा के छ भने यो जस्तै दुईको बनाउनु पर्ने भएकोले पहिले यो एक नम्बरको पहेँलो हेर्न जरुरी छ हैन। जस्तै यहाँ के भन्यो भने थाना जङ्दो मानुन्दे वेउजा माजा खुम्बाङ इजबरिदा भनेको ठाउँमा थाना जाङ्दो मानुन्दे वेउजा माजा खुम्बाङ इज बरयो भनेर यहाँनिर यो बन्लाएको छ नि। अब हामीले पनि यहाँ के लाउनु पर्यो, यो बनाउनु पर्यो हैन। यो बनाउँदा के हुने भयो, हे यो हुने भयो हैन। यसरी अब यहाँ के हुने भयो, हागो सिफुन मारी इसदो छासिनी अप्सस मारुल मुथेयो भनेर हुने भयो। हागो सिफुन मारी गर्न लागेको हैन, गर्न चाहेको कुरा इसदो भए पनि छासिनी अप्सस, छासिनी भनेको छासिनगामको सर्टकट छासिन आएको हैन, भनेको विश्वास, विश्वास नभएर मारुल मुथेयो हैन, कुरा गर्न सक्दिनँ। त्यस्तै यो हरियोको हेरौँ, मेल येसु भागो सुव भुए फारु फोक्सु फादा भनेको ठाउँमा यहाँनिर के गरेको छ भने गो लागेको छ नि हैन, यहाँ यसरी। अब हामीले पनि यहाँ के गर्नु पर्यो, गो लाउनु पर्यो। अब के हुने भयो, मेल इसत्तन इरुल इल्गिरो सफनुन गत्तो छोक्को भनेर बनाउनु पर्यो। मेल इसत्तन दिनै भएको, इसत्तन भनेको हो भएको, इरुल कामलाई चाहिँ इल्गिरो भने, इल्गी भनेको चाहिँ दैनिकी, दैनिकीको रूपमा सफनुन गत्तो छोक्को हैन लेख्ने कुरा पनि राम्रो हुन्छ भनेर यसरी तपाईहरुले गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ तल 2 नम्बरमा के भनेको छ भने आरे साङवाङे मात्के छोअनुल हे फोसेयो भन्यो। आरे साङवाङे तलको साङवाङ अवस्थामा मात्के मिल्ने छोअनुल सल्लाह चाहिँ हे फोसियो गरी हेर्नुहोस् भन्यो। यतापट्टि चाहिँ खोमिन भनेको छ, खोमिन भनेको चिन्ता, यता छोअन, यो छोअन चाहिँ तपाईहरुले दिनुपर्ने हैन। जस्तै एकमा यहाँ एउटामा के सुरुमा के भन्यो भने हाङ्गुग सिल्यगी नुल्ची आनुन्दा भनेर भन्यो। कोरियन भाषाको सिल्यगी क्षमता चाहिँ नुल्ची आनुन्दा वृद्धि हुँदैन अथवा बढेन भनेर। तपाईलाई जुन सजिलो लाग्छ त्यसरी भन्दा हुन्छ। जस्तै मैले एउटा उदाहरणको रूपमा भन्नु पर्यो भने मेल यल्सिमी खोङ्बु हाँसेयो भनेर सल्लाह यसरी दिनु भने पनि हुन्छ हैन। छामी छाल आन उन्दा भन्यो हैन, निन्द्रा चाहिँ राम्रोसँग आउँदैन भनेको ठाउँमा तपाईलाई जुन सजिलो लाग्छ आफ्नो तरिकाले भन्नुहोस्। जस्तै मलाई भन्नुहुन्छ भने म चाहिँ कसरी सल्लाह दिन्छु भने उमाकुल थुरुमेन्स छुमुसेयो भनेर भन्नु भने पनि हुन्छ हैन, गाना सुन्दै सुत्नुहोस् भनेर। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।